आजको खेल कोशीसँग 5 सेटमा पुग्यो, समग्रमा कस्तो रह्यो आजको खेल?
अब ठिकै भयो। अब सोचेको थिएन 5 सेट जान्छ भनेर होइन, किनकि अब विभागीय टिम भनेको अब विभागीय टिम हुन्छ, ट्रेनिङ हुन्छ, हरेक कुरा बिहान बेलुका ट्रेनिङ हुन्छ। अब त्यही त हो, गेम भर्खरको भाइहरू छ, अब मिल्दै गएको छ, मिल्दै गएको छ टिम। अब भविष्यमा राम्रो होला टिम मेबी।
भनेको आज 5 सेटमा जाँदा हाम्रो कहाँनिर चुक्यो, हामी किन कसरी चुक्न पुग्यो, के छ त्यो?
एक त ब्लक भएन सुरुको सेट र सेकेन्ड सेट ब्लक नहुने बित्तिकै अब सिङ्गल ब्लकमा उनीहरू नि प्लेयर हो, हानिहाल्छ नि त जसले नि। अब राम्रो उनीहरू नि राम्रो प्लेयर छ होइन, भर्खरको केटाहरू राम्रो राम्रो छ। हाम्रो ब्लक भएन सुरुको सेट र सेकेन्ड सेटमा, अनि त्यो पछि ब्लक मिल्दै गयो अनि राम्रो हुँदै गयो क्या।
यहाँ चाहिँ महत्त्वपूर्ण खेलाडी हुनुहुन्छ एपिएफको, टेकराज अवस्थी भनेर पनि हामी चिन्छौँ र सबैजनाले राम्रो खेलाडी, एपिएफको महत्त्वपूर्ण खम्बा पनि भनेर चिन्नुहुन्छ। समग्रमा चाहिँ 4 टिमभन्दा बढीसँग प्रतिस्पर्धा गर्नुभयो होइन, त्यो गर्दै गर्दा चाहिँ सबैभन्दा कुन टिमसँग राम्रो खेल्नुभयो, सबैभन्दा खराब गेम चाहिँ कुन टिमसँग गयो, कस्तो लाग्छ?
अब त्यो अब टिमसँग भन्दा नि अब राम्रो खेल्दा खेल्दै नि नराम्रो हुन्छ नि त कहिले। अब म आएको छु जस्तो मैले ट्रेनिङ गरेकै छैन नि त, अब टिमसँग ट्रेनिङ गरेको र नगरेको फरक हुन्छ। जस्तो लिफ्टरलाई नि म 10 महिना भयो अब लिफ्टरसँग नखेलेको, अब भाइहरूसँग नखेलेको त धेरै भयो। अब टिम म आए बित्तिकै टिममा त्यस्तो खासै जमेन क्या सुरुमा। अब किन हो खै, अब भाइहरू थियो, अब भाइहरूलाई खेल्न दिया भयो कि अलि जम्थ्यो कि होइन, अलि राम्रो हुन्थ्यो कि होइन। अब म छिर्ने बित्तिकै फेरि त्यहाँ भाइहरू रेगुलर ट्रेनिङ गरेको भाइहरूले अलि दया छ खै के सोचे सोचे अब त्यस्तो राम्रो खेल्न सकेन। जे होस् राम्रो टिम छ, भविष्यमा अब राम्रो हुन्छ, सबै प्लेयरहरू राम्रो राम्रो छ, हाइट छ, जम्प छ, रिच छ, अब ट्रेनिङ गयो भने राम्रो हुन्छ एपिएफको टिम।
लामो समय एपिएफबाट खेल्नुभयो, बिचमा चाहिँ विदेशतिर पनि खेलिराख्नु भएको थियो र फेरि एपिएफबाटै पुनरागमन गर्नुभएको छ, यसको राज चाहिँ के हो?
होइन, अब फर्स्ट फ्यामिली भनेकै एपीएफ हो। अब मलाई हुर्कायो बनायो एपिएफले बनायो नि त। अब मैले अरूबाट खेलेर अब त्यस्तो अब अरूबाट त म खेल्थेन, किनकि नेपाल आएँ नि एपिएफले मलाई जे होस् राख्यो टिममा होइन। अब टिममा राख्नु नै ठुलो कुरा हो उनीहरूले। अब सधैँ म जहिले आउँछु म एपिएफबाट खेल्छु। अरू अरू नि अब हेमन्त, लोकेन दाई, विजय जहिले आउँछन् एपिएफबाटै खेल्छन्, अरूबाट खेल्दैन मलाई जहाँसम्म लाग्छ। किनकि आफ्नो फ्यामिली भनेको आफ्नो घर भनेको आफ्नै हो। अब एक दिन बाहिरबाट खेल्यो, अब भोलि अब होइन दर्शक अब दायाँ बायाँ सबैले माया गर्छ नि त एपिएफलाई। हामीले एपिएफलाई हामीले उनीहरूले एपिएफले हामीलाई बनायो, हामीले एपिएफलाई बनाएन नि त। त्यही भएर जहिले एपिएफप्रति हामी आभारी छु।
यो गेम सकिएपछि फेरि विदेश नै जाने हो कि के छ?
अब विदेश त अब विदेशै जाने हो, अब गेम सकिएपछि अब आफूलाई नि हेर्नु पर्यो, अब फ्यामिलीलाई नि हेर्नु पर्यो, हरेक कुरा हेर्नुपर्छ होइन। त्यही भएर अब गएर फेरि आउने, खेल्न आउने, बिचबिचमा आइरहेको छु होला।
यस बिचमा चाहिँ विभागीय टिम सहभागी भयो, एपिएफ सहभागी भयो भने चाहिँ खेल्नुहुन्छ।
आउँछु होला, हजुर आउँछु, म एपिएफबाटै खेल्छु जहिले।
प्रतियोगिता विदेश आउने।
अब एपिएफ भने त मन मुटुमा छ हामी जहिले।
धेरैजना जुनियर भाइहरू हुनुहुन्छ, जस्तो तपाईँहरू विजय, लोकेन्द्र एकसाथ बाहिर हुँदाखेरि टिमलाई चाहिँ असर पर्यो। नयाँ भाइहरूको लागि चाहिँ कसरी अगाडि बढ्दा ठिक हुन्छ, के भन्नुहुन्छ?
होइन, अब पहिला नि हामी भर्खरको नयाँ थियौँ, दाईहरू सिनियर दाईहरूले एकैचोटि छोडेर जानुभयो। हामीले लगातार 3-4 वर्ष हारे हामी नि, तर हामीले मिहिनेत गर्न कहिल्यै छोडेन। त्यही भन्छु भाइहरूलाई, हारिन्छ गेम, हारबाटै धेरै कुरा सिकिन्छ, मिहिनेत गर्न नछोड, बाहिरकोले के भन्छ नसोच होइन, आफूलाई हेर, आफूभित्रको ट्यालेन्टलाई हेर, कसरी म खेल्न सक्छु, कहाँनिर म खेल्न सक्छु, सब आफूभित्र हेर। अब पब्लिकले माया गर्छ, मायाले गाली गर्छ के। अब उनीहरूले मैले योले यस्तो मलाई भन्यो, उसले यस्तो भन्यो सोच्ने होइन कि, किनकि उनीहरूले हामीलाई माया गर्छ के, एपिएफले जित्दियोस् भन्न चाहन्छ, त्यही भएर उनीहरूले गाली गर्छ। त्यसमा अब सपोर्ट गर्नु होला पब्लिकले नि एपिएफलाई, त्यही भन्न चाहन्छु।
यो 9 PM cup खेल्नको लागि जापानबाट विजय थापा एपिएफकै पूर्व खेलाडी पनि हुनुहुन्छ, उहाँ पनि आउने हल्ला खल्ला थियो, हामी सुनेका थियौँ, त्यसको केही जानकारी छ भने?
होइन, उसले आउँछु चाहिँ भनेको थियो, उसको अब हङकङमा गेम खेल्न गयो, त्यहाँ अलि धेरै बस्यो, अब के के मिलेन उसको, अब नेक्स्ट गेममा आउँछु भन्थ्यो, अब आउँछ होला अर्को गेममा। मैले नि उसलाई भनेको थिएँ आउन एकचोटि खेलौँ, फेरि एकचोटि सँगै खेलौँ, राम्रो हुन्छ, भर्खरको भाइहरूसँग म रमाइलो नि हुन्छ, गेम हारजित हुन्छ गेममा, अब गेमको पार्ट हो एउटा, कहिले जित्ने कहिले हार्ने, त्यही हो। अब एपीएफ टिम अलवेज।
अरू केही छ? दिन शुभ रहोस्, गेममा फेरि पनि देख्न पाइयोस्।
हस्, एपिएफलाई माया गर्नुहोला, गाली गरे नि सबजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। भर्खरकै भाइहरू छ, भाइहरू अब त्यही त हो, जुनियर भाइहरू छ, गाली गरे नि ए मलाई यस्तो भनेर धेरै सोध्छ, त्यही भएर गाली नगर्नुहोला, सपोर्ट गर्नुहोला एपिएफलाई जहिले। एक दिन अवश्य जित्छ केटा, होप छ मलाई एक दिन एपिएफले अवश्य जित्छ भन्ने। Thank you. हस् हस्। Match won by APF 3-2. Thank you.